24 वर्ष भएछ, 2001मा जन्मेको। त्यो मानेमा पनि स्याङ्जा जनसेवा समिति हङकङ 24 वर्षको युवा कलकलाउँदो उमेरको, अब त केही गर्नुपर्छ, एउटा थाप्लोमा, एउटा टाउकोमा एउटा जिम्मेवारी बोकेको एउटा संस्था, एउटा क्लब, विशेष गरेर संस्था। 24 वर्षको अन्तरालमा दौडिराख्दा हिँडिराख्दा कहीँ ठेस लाग्यो होला, कहीँ केही बिरायो होला जान अन्जानले कहीँ कतै, तर यहाँहरूमाझ कहीँ कतै अन्जानले भुलचुकले कहीँ कतै गल्ती छ भने पनि म आज कार्यक्रमको यो स्वागत मन्तव्यलाई म सदस्य निरालेको तर्फबाट र सम्पूर्ण सिङ्गो जनसेवा समिति हिजोको संस्थापनदेखि अहिले वर्तमानसम्म रहेका सम्पूर्ण स्याङ्जा जनसेवा समिति हङकङका पदाधिकारी सदस्यहरू निवर्तमान पूर्व र वर्तमानको तर्फबाट यहाँहरूमाथि हामी दश औँला जोडेर क्षमा माग्न चाहन्छौँ। यहाँहरूको साथ सपोर्ट सदैव हर कदम रहिराखेको छ र आगामी दिनहरूमा पनि यहाँहरूको साथ सपोर्ट आशीर्वाद सहकार्य जहिले पनि रहनेछ, किनभने हामी एउटा प्रदेशमा पनि छौँ र त्यो सँगसँगै हामी एउटा दिनभरिको थकान, कामको एउटा तनाव, त्यस्तै गरी सामिप्यता आत्मीयता बढ्ने उद्देश्यले हामी हिजो बारीको काल्ला काल्ला हिजो खेल मैदानहरू चौरमा खेलेका भलिबललाई निरन्तरता हुन त अहिले नेपालको हिसाबले भलिबल भनेको एउटा राष्ट्रिय खेल हो। हामी गर्व पनि गर्नुपर्छ, किनभने हामी हिजो बच्चा अवस्थामा चाहे त्यो कोदोको खुट्टीमा होस्, चाहे मकैको डढेलामा होस्, त्यस्तोमा खेलेर दल्लामा खेलेर आएको हामी खेलाडीहरू आज प्रदेशमा आएर पनि यसरी जम्मा भएर तपाईँ हामी सबैको सामिप्यताले आत्मीयताले यसरी खेल्ने एउटा जमर्को खेलिरहेको इतिहास र भोलिको इतिहाससम्म पनि रहिराख्ने नै छ। यहाँहरूको सहकार्यप्रति पनि हामी उच्च सम्मान गर्न चाहन्छौँ र आज जसरी उपस्थित हुनुभएको छ यहाँहरूको अमूल्य समयलाई पनि हामी सम्पूर्ण स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको कार्यक्रम, यहाँहरूको भलिबल प्रतियोगिता मात्र नभइकन यहाँहरूले त्यस्ता एउटा राम्रा राम्रा ऊर्जाशील कार्यक्रमहरू गरेको खण्डमा पनि स्याङ्जा जनसेवा समितिको समर्पण रहनेछ, साथ रहनेछ भन्दै आजको यो बहुमूल्य समय छुट्याएर आज यो निमन्त्रणलाई सहर्ष स्वीकारेर पाल्नुहुने समस्त हङकङमा रहनुहुने सम्पूर्ण क्लब संस्थाहरूप्रति हामी धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत स्वागत भन्दै मेरो केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय हाम्रो कार्यसमिति सदस्यका दाई निरालेज्यू। र आफ्नो यो 15औं स्याङ्जा कपको विषयमा केही आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि हाम्रो आँधीखोला स्पोर्ट क्लबका सचिव तीर्थ गुरुङज्यूलाई म अनुरोध गर्दछु। सँगसँगै यो मन्तव्य सँगसँगै यो हाम्रो आजको यो खेलको नियम पनि पढेर सुनाइदिनु हुनुको लागि पनि म अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूले यो सुनिदिनु होला। र सबैजना चाहिँ हाम्रो हङकङमा सबैजना खेलाडी साथीहरू डिसिप्लिनमा रहेर अनुशासित भएर खेल खेलिदिनुको लागि पनि म अनुरोध गर्दछु। र सँगसँगै मैले अघि अतिथिमा छुटाएको रहेछु, अतिथि पनि जोड्न चाहे हाम्रो आदरणीय दाई बोम दाईलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। हाम्रो बागलुङ क्लबको टिम क्याप्टेनजी हुनुहुन्छ।
धन्यवाद सचिव भाइ ओम गुरुङलाई। यो स्याङ्जा जनसेवा समिति हङकङको यो १५औं स्याङ्जा कप 2025 खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिताको यो आज टाइसिट कार्यक्रममा अध्यक्ष गर्नुभएको स्याङ्जा जनसेवा समिति हङकङका अध्यक्ष आदरणीय दाई रविन्द्र थापा मगरज्यू, त्यस्तै गरेर प्रमुख अतिथिमा हुनुहुन्छ हाम्रो मोहन गुरुङज्यू, त्यस्तै गरेर खेलकुद संयोजक निवर्तमान अध्यक्ष आदरणीय दाई ईश्वर बहादुर गुरुङज्यू लगायत सम्पूर्ण सङ्घ संस्था र टिमलाई प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू सबैलाई म स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। हामीसँग समय एकदमै छोटो छ, त्यसैले म यो सरस्वती १५ओैं स्याङ्जा कप 2025 को खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिताको नियमहरू सरस्वती पढेर सुनाउन चाहन्छु, स्वीकार्नुहोला। 1, प्रत्येक खेल नकआउट आधारमा खेल खेलाइनेछ। 2 नम्बर, प्रत्येक टिममा अतिरिक्त सहित सायद त्यहाँ 9 जना भएको छ होला, 10 जना खेलाडी समावेश गरिनेछ र एकजना चाहिँ टिम क्याप्टेन, टिम म्यानेजर या टिम कोच। त्यस्तै 3 नम्बर, टिम दर्ता शुल्क पुरुष हङकङ डलर 1000 र महिला 500 लाग्नेछ। त्यस्तै गरेर 4, भलिबल खेल चलिआएको अन्तर्राष्ट्रिय नियमअनुसार खेल्नुपर्नेछ। 5, टिम दर्ता फारममा नाम भएका खेलाडीहरूले मात्र खेलमा भाग लिन पाउनेछ। यसको मतलब कुनै पनि खेलाडीको नाम, जस्तै निरा आले भाइको नाम दुईटा टिमबाट आयो भने चाहिँ हामीले चाहिँ निरा आले भाइलाई सोध्छौँ पहिला कुन टिमबाट खेल्ने भनेर, होइन? अब हलेसीबाट र स्याङ्जाबाट आउन सक्छ एउटै व्यक्तिको नाम। भाइले जुन टिमबाट खेल्ने उस गर्छ, हामी त्यही टिमबाट मात्रै उहाँलाई खेल्ने अनुमति दिन्छौँ। 6 नम्बर, एक व्यक्तिले एक टिमबाट मात्र खेल खेल्न पाउनेछ। त्यस्तै गरेर 7, खेलमा खेलाडीलाई कुनै चोटपटक लागेमा आयोजकले सामान्य फर्स्ट एडको मात्र व्यवस्था गर्नेछ, अन्य जिम्मेवारी स्वयं टिमले लिनुपर्नेछ। त्यस्तै गरेर 8 नम्बर, यदि कुनै टिम खेल समयमा उपस्थित नभएमा स्वत उपस्थित टिम विजय हुनेछ। यसमा हामीले 10 मिनट जति वेट गर्छौँ है, 10 मिनट जति, 10 मिनटभित्र पनि आएन भने जुन टिम अनुपस्थित हुन्छ र उपस्थित टिमलाई हामीले स्वत विजय घोषणा गर्नेछौँ। त्यस्तै गरेर 9, खेल समयभित्र कारणवश स्थगित हुन गए पुगेमा आयोजकको बमोजिमको निर्णय सर्वमान्य हुनेछ र खेल खेलाउने निर्णयहरूलाई नै जिम्मा दिइनेछ। खेल खेलिरहेको समयमा, यसको मतलब खेल खेलिरहेको समयमा कुनै झै झगडा र कुनै वाद विवाद भएमा सर्वप्रथम त्यसको उस चाहिँ आयोजक टिमले नै हामी मिलाउने कोसिस गर्नेछौँ र अन्तमा मेन रेफ्रीहरूको एम्पायरहरूको निर्णय नै अन्तिम निर्णय हुनेछ। त्यस्तै गरेर 10, फाइनल खेल समयमा यदि बत्ती गएमा जुन टिमको खेल सेट र अङ्क बढी छ वा खेल सेट बराबरी जसको अङ्क बढी छ भने त्यस टिमलाई विजय घोषणा गरिन्छ। त्यस्तै गरेर 11, सबै खेल बेस्ट अफ 3मा खेलाइनेछ भने फाइनल खेल समयअनुसार बेस्ट अफ 5 वा बेस्ट अफ 3मै खेलाइन्छ। तर नर्मल्ली अब समय पुग्दैन, सबैलाई थाहा छ, सबै खेलहरू नर्मल्ली बेस्ट अफ 3 नै हुन्छ। 12, कुनै पनि टिमले नेपाल वा अन्य मुलुकबाट खेलाडी ल्याउँछ भने है, आमन्त्रित खेलाडी, सबै खेलाडीहरू नेपाली मात्रै हुनुपर्नेछ। यसको मतलब विदेशी खेलाडीहरू कुनै पनि टिमले समावेश गर्न पाइने छैन। छैन सर, छजना ल्याए पनि पायो, नेपालबाट होइन बाहिरबाट 6 जनै ल्याउनु पनि पायो खेलाडीहरू चाहिँ, तर विदेशी हुन पाएन, सब नेपाली नै हुनु पर्यो। 13, टिम दर्ता 30 अप्रिल, आज यो बेलुकी साँझ 7 बजे टिम लिने भन्ने अब यो आज भइसक्यो। यो टिम म्यानेजर र क्याप्टेन अनिवार्य उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। ठिकै छ, हामी जति पनि यहाँ उपस्थित भएको छौँ, अब समयलाई मध्यनजर गर्दै हामी छिटो छिटो यो टाइसी ड्र गर्नेतर्फ जाँदैछौँ। त्यसैले म मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाई आँधीखोला स्पोर्ट क्लबका सचिव तीर्थ गुरुङज्यूलाई र आफ्नो शुभकामना मन्तव्य दिनुहुनको लागि यो १५ओैं स्याङ्जा कपका संयोजक ईश्वर गुरुङज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस 15 कपका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विभिन्न संस्था क्लबका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यू र उपस्थित सम्पूर्ण यहाँ पाल्नुभएको खेलाडी भाइ बहिनीहरू लगायत भाइ बहिनीहरूमा यहाँ उपस्थित भइकन मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै कुराहरू आइसकेको छ।
हङकङमा सर्वप्रथम म एउटा कुरा के भन्न चाहन्छु भने, किनकि गेम त सबैलाई खेलाउँछ तर फाइनल म्याच खेल्न हेर्न सबैको इच्छुक हुन्छ। त्यो कुरा चाहिँ किनकि अलिक समय चाहिँ एकदम कम हुन्छ, त्यो भएर हामीले चाहिँ समयमै खेलाएर समयमै सिद्धाउने कोसिस गर्छु र यदि समय नपुगेको खण्डमा त नियमहरू पनि सबैले बुझिसक्नु भएको छ होइन। त्यो कुरालाई चाहिँ सबैले मध्यनजर राखौँ, किनकि हङकङमा कति गेमहरू यस्तो भएछ कि अब कुनै दिन राम्रोसँग सम्पन्न नभएर अब कति फलाना थियो ढिस्का थियो जस त्यस्तो नहोस् भन्न चाहन्छु म। सकभर एउटा अन्डरस्ट्यान्डिङमा होइन, हङकङको एउटा टाइमले गर्दा होइन कति कुराहरू चाहेर पनि गर्न सकिन्न। मेन कुरो लाइटको कुरा हुन्छ त्यहाँ र अहिले मेन कुरा चाहिँ अहिले के छ भने त्यहाँ अहिले त्यो नेटको पनि अलिकति समस्या छ। त्यो हिजो अस्ति लमजुङले के अरे पर्वतले क्लबले खेलाउँदा नि त्यो समस्या थियो, सायद हाम्रो नै त्यो हुनसक्छ, किनकि अलिकति नेट बाँध्नलाई चाहिँ अलिकति टाइम लिन सक्छ। अस्ति नै नेट अलिकति ढोलिदिएको थियो, सायद हजुरले कतिको नोट गर्नुभएको छ, सायद त्यसले गर्दा अलिकति टाइमहरू लिन सक्छ। त्यसले गर्दा समयमा चाहिँ गेम नसिद्धेको खण्डमा नियमहरू अलिक पूर्व स्पोर्ट क्लबको सचिव भाइले सबै कुरा भनिसकेको छ र सकभर ततमम नभइकन हाम्रो सम्पन्न होस् भन्न चाहन्छु, किनकि अब सबै जहाँसम्म लाग्छ त्यो ग्राउन्डमा पाइला टेकेको सबै मान्छेहरूले आउनुपर्छ र त्यो ग्राउन्डको बारेमा बुझेको नि सबै छ, त्यही भन्न चाहन्छु। भन्दै सकभर हाम्रो गेम टाइममा सुरु होस् र टाइममा सिद्धाउने कोसिस गर्छौँ भन्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण टिम म्यानेजर, खेलाडी, क्लबका साथीभाइलाई मेरो धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाई ईश्वर गुरुङज्यूलाई। र आफ्नो शुभकामना मन्तव्य दिनुहुनको लागि आजको हाम्रो खेलप्रेमी, आजको प्रमुख अतिथि मोहन गुरुङज्यूलाई म अनुरोध गर्दछु।
दुई शब्द दाइ, दुई शब्द। ल thank you दाइ, thank you.
धेरै धेरै धन्यवाद हाम्रो, धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथि हाम्रो आदरणीय मोहन दाईलाई। र हामी कति पनि ढिलो नगरिकन टाइसेट सुरु हुन गइरहेको छ। यति बेला हामीले पहिलो टाइसेट चाहिँ हाम्रो लेडिजहरूको सुरु स्टार्ट गर्न लागिरहेका छौँ।
ए रुललाई त्यो देखाइदिनु त, त्यो रेकर्ड गरे अनुसार
र
है। अनि एउटा टोकरी बनाउनु त दाइ।
यहाँ
ए यस्तो गर्नु नि त राजा, कति टिम छ मोहन भाइ, कति टिम छ अहिलेसम्म?
अलि हल्ला त्यो मिलाएर भाइ झाली गऱ्यो होला।
राजा कति टिम छ? सात टिमको
हाम्रो यो स्याङ्जा कपलाई सभ्य र भव्य सफल पार्नको लागि हामीलाई प्रायोजक गर्नुहुने, हामीलाई आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्याङ्जा जनसेवा समितिको तर्फबाट मरिमरि धन्यवाद दिन चाहन्छौँ। र हामी यति बेला लेडिजको टाइसिट हाम्रो टिम क्याप्टेन मिलनजीले मिलाउँदै हुनुहुन्छ। र हाम्रो लेडिज टिमका खेलाडी साथीहरू, टिम क्याप्टेनहरू तयारी अवस्थामा बसिनुहुनको लागि पनि म अनुरोध गर्दछु। र पहिलो नाम चाहिँ हाम्रो पर्वत क्लबको रहेको हुँदा पर्वत क्लबको प्रतिनिधि, दुई टिम भएको हुँदाखेरि अब पर्वत क्लबको ए र बी टिम भएको भएर पर्वत क्लबको हाम्रो आदरणीय दाइले टाइसिट तान्दै हुनुहुन्छ।
ल गुड लक दाइ।
लिनु लिनु लिनु। यो सुरुमा तानेको ए पर्वतको लेडिज टिमको ए, सबैजनाले सुनिदिनु होला।
2 नम्बर है।
नम्बर रहेको छ 2।
अर्को यो फालिदिनु अर्को।
नम्बर रहेको छ 2। यता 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 राख्दा हुन्छ त। र यो पर्वत क्लब बीको तान्दै हुनुहुन्छ।
बी होइन।
नम्बर रहेको छ 5 र पोल छुट्टिएको छ।
यो चाहिँ ए पर्वत ए हो, यता चाहिँ
ठिकै यसरी बोर्डमा आउँदा पनि त राम्रो भयो नि, ठ्याक्क बोर्डमा फोटो खिचेर लान पाइयो।
र हाम्रो आदरणीय दिदी सरिता गुरुङज्यूलाई स्याङ्जा आँधीखोला स्पोर्ट क्लबको स्याङ्जाको हाम्रो उहाँ चाहिँ म्यानेजर हुनुहुन्छ।
सुरुमै फेरि जानु पऱ्यो
र यो पहिलो बी रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। बी टिमको नम्बर रहेको छ 7। बी आँधीखोला स्पोर्ट क्लब लेडिज टिमको बी नम्बर रहेको छ 7। र अब ए
त्यो भएन, त्यसलाई फोल्ड गरेर
यो नम्बर रहेको छ 6, त्यही भएर एउटै पोलमा परेको भएर फेरि अर्को त्यसलाई चाहिँ रद्द गरिएको छ।
1 3 4 मा एउटा तान्नु न,
एउटा
ल नम्बर रहेको छ 4 4 र यो
चार गयो,
र योद्धाका टिम क्याप्टेनज्यूलाई अगाडि आएर टाइसिट तानिदिनुको लागि पनि अनुरोध गर्दछु। हाम्रो बहिनी योद्धा
होइन, हाम्रो दुईसँग
योद्धाको नम्बर रहेको छ 1 1। लमजुङका प्रतिनिधि हाम्रो आदरणीय दाई ओम गुरुङज्यूलाई पनि टाइसिट तानिदिनुको लागि म अनुरोध गर्दछु। नम्बर रहेको छ 3, लमजुङ सेवा समितिका लेडिज टिमको 3, स्कोर रहेको छ 3। कुन क्लबका प्रतिनिधिज्यू अगाडि आएर यो टाइसिट तान्नुको लागि अनुरोध गर्दछु। हाम्रो आदरणीय दिदीले चाहिँ यो टाइसिट लिँदै हुनुहुन्छ।
मैले अघि नै भनेको थिएन, सुरुमा तान्ने भने त अगाडि।
नम्बर रहेको छ 8 8।
यसै गरी गान्दुक क्लबका प्रतिनिधि अथवा खेलाडी अगाडि आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
सबै साथी
नम्बर रहेको छ 6। र यो हाम्रो लेडिज टिमको टाइसिटमा चाहिँ अब यो टाइसिट देखाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ सचिवज्यूलाई। अहिलेसम्म टाइसिटमा यहाँले गोला प्रथाबाट आफ्नो टिमको टाइसिटमा पर्नुभएको मैले नाम सरस्वती भन्नेछु। ए पोल र बी पोल रहेको छ। 8 टिम जम्मा जम्मी 8 टिमको सहभागिता। त्यो 8 टिमले आज जुन पालै पालो गोला प्रथाद्वारा आफ्नो चिट्टा जसरी फुट्दाखेरि सरस्वती मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरूले देखिरहनु भएको छ। ए पोलमा चाहिँ योद्धा, पर्वत क्लब ए, लमजुङ र स्याङ्जा ए चारवटा टिम परेको छ ए पोलमा। र त्यसै गरी बी पोलमा रहेको छ Parbat club B, Ghandruk club, Syangja B, Syangja B र त्यसै गरी पुन क्लब रहेको छ। यहाँहरूलाई हार्दिक बधाई छ, शुभकामना पनि छ। धन्यवाद छ।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दाईलाई। र हामी अब कति पनि ढिलो नगरिकन हाम्रो जेन्ट्सतर्फको टाइसिट गर्न गइरहेको छौँ र सम्पूर्ण क्लबका मेम्बर साथीहरू तयारी अवस्थामा बसिनुको लागि पनि म अनुरोध गर्दछु। र कति पनि ढिलो नगरिकन हाम्रो सुरुमै आएर फर्म भर्नुभएको छ हाम्रो आदरणीय दाई बम दाईले अगाडि आएर टाइसिट तान्नको लागि अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। र यो मेन्स टिममा चाहिँ टोटल टिम चाहिँ 7 रहेको छ, एकजना चाहिँ
7 नम्बरै बाई भनिदिनु न।
7 नम्बरै बाई,
7 नम्बर चाहिँ बाई भनिदिनु।
7 नम्बर चाहिँ बोई रहेको छ।
ए पोलमा 4वटा टिम, ए पोलमा 4वटा टिम हैन,
ए पोलमा 4वटा टिम र बी पोलमा 3टा टिम रहेको पनि हजुरहरूलाई जानकारी गराउन चाहे। बागलुङले तान्नु भएको छ, नम्बर रहेको छ 4, 4। यसै गरी हलिसी क्लबका मेम्बर पनि अगाडि आएर यो लकी ड्र हाम्रो यो टाइसिटको ड्र तानिदिनुको लागि पनि लक्की नम्बर तानिदिनुको लागि पनि म अनुरोध गर्दछु।
यो फोटो महिलाको
यहाँ छ यति बेला हलिसी क्लबका मेम्बरले टाइसिटको यो ड्र तान्दै हुनुहुन्छ।
हलेसी कति?
नम्बर रहेको छ 5, 5 नम्बर रहेको छ 5, 5। र हलिसी क्लब बी पोलमा रहेको पनि हजुरहरूलाई जानकारी गराउन चाहे। यसै गरी मकाउ क्लबका कोही प्रतिनिधि हुनुहुन्छ भने
आयोजकले तान्नु।
हाम्रो यति बेला मकाउ टिमको तर्फबाट हाम्रो खेल संयोजक आदरणीय दाई ईश्वर गुरुङज्यूले चाहिँ मकाउको टाइसिट तान्दै हुनुहुन्छ।
आयोजकले
दामी ल, मकाउलाई चाहिँ दामी तान्ने है।
नम्बर रहेको छ 3, 3 ए पोलमा रहेको छ। र पर्वत क्लबका हाम्रो आदरणीय दाई अगाडि आएर यो टाइसिट तान्दै हुनुहुन्छ।
नानीहरूले तान्नु। 6 नम्बर तान्नु, 6 नम्बर तान्नु।
नम्बर रहेको छ 6,
6 नम्बर भन्छ नि, ठ्याक्कै पऱ्यो, ठ्याक्कै 6 नम्बरै पऱ्यो।
6
बी पोलमा पऱ्यो। ल ठिक छ,
बीतिर गयो।
पोल रहेको छ बी।
बी पोलमा गयो क्या। एकदम
र यसै गरी पुन क्लबका प्रतिनिधि अगाडि आएर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ कृष्ण पुनज्यूले यति बेला टाइसिट तान्दै हुनुहुन्छ पुन क्लबको तर्फबाट।
6 नम्बर भन्छु नि मैले। बाई पनि तान्ने नि, जे भने त्यही ताने तपाईँले। 6 नम्बर तान्नु भन्छ नि मैले। पोल बीमा त गयो, हलेसीसँग गयो नि त, हलेसी मुजीले त मार्दैन।
नम्बर रहेको छ 7। पुन क्लब चाहिँ बोयमा पर्नको लागि चाहिँ सफल हुनुभएको छ।
ठिकै छ, हाम्रो बाई नपरेको, हाम्रो बाई पर्न जरुरी
यसै गरी घान्द्रुक क्लबका प्रतिनिधि अगाडि आएर टाइसिट तानिदिनुको लागि पनि म अनुरोध गर्दछु। टाइसिट तान्नका लागि आउँदै हुनुहुन्छ ट्रिजा गुरुङ, घान्द्रुक क्लबका
त्यो त आउटै
खेलाडी।
बागलुङ मकाउ भयो।
नम्बर रहेको छ 2, घान्द्रुक क्लब 2।
पर्वतलाई 6 नम्बर तान भनेको मैले।
अब त स्याङ्जा त यतै भयो नि, सिधै यतै भइहाल्यो स्याङ्जा त।
स्याङ्जा क्लबले तान्दै हुनुहुन्छ र नम्बर रहेको छ 1।
फोटो खिच्नु नि तपाईँले ग्रुपमा, म त ग्रुपमै छु, मलाई ग्रुपमै
यहाँ बनाउनु दिनु न पहिला, रेडी भएन त कहाँबाट खिच्ने हो भनेको के? रेडी हुनु पऱ्यो नि त। लो रेडी भयो भनेपछि खिच्ने हो नि त।
धन्यवाद छ। फेरि पनि मैले यहाँहरूमाझ उद्घोष गर्छु, यद्यपि यहाँहरूले थाहा पाइसक्नु भएको छ। पुरुष टिममा 7 टिम रहेको अवस्थामा 4 टिम ए पोल र 3 टिम बी पोल भन्ने हिसाबले यो टाइसिट गरिएको अवस्थामा यति बेला ए पोलमा स्याङ्जा, घान्द्रुक क्लब, मकाउ क्लब र बागलुङ क्लब रहेको छ र बी पोलमा चाहिँ हलेसी क्लब, पर्वत क्लब र पुन क्लब।
गेम पनि लेखिदिनु ल यो।
यहाँहरूलाई हार्दिक हार्दिक बधाई छ। यहाँहरूकै आफ्नै भाग्य चिट्ठा, यहाँहरूकै आफ्नै हातैले खिचेको, यहाँहरूलाई शुभकामना हुन्छ। धन्यवाद छ। Thank you so much सचिवज्यू।
धेरै धेरै धन्यवाद। र हाम्रो यो टाइसिट यो लकी ड्र चाहिँ को आजको यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनको लागि पनि म आदरणीय हाम्रो यस संस्थाका अध्यक्ष रबिन थापाज्यूलाई म अनुरोध गर्दछु।
महिलाको होला, महिलाको हो यो।
र जति पनि महानुभावहरूले हाम्रो यस 15औं स्याङ्जा कपलाई आर्थिक, भौतिक, नैतिक रूपमा सपोर्ट गर्नुहुने महानुभावहरूलाई हामी स्याङ्जा जनसेवा समितिको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र
दाइले बनाइदिनु भएको छ नि त, यहाँ भइहाल्यो नि यो त।
हाम्रो तपाईँहरूलाई हामी जानकारी गराउन चाहे, यो हाम्रो लेडिज टिमको खेल चाहिँ बिहान 8 बजेदेखि सुरु हुनु पनि हजुरहरूलाई जानकारी गराउन चाहे। 8 बजे लेडिज टिमको खेल चाहिँ 8 बजे सुरु हुने पनि हजुरहरूलाई जानकारी गराउन चाहे। र सम्पूर्ण खेलाडी साथीहरू टाइममा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। एक्ज्याक्ट टाइममा 8 बजे, 8 बजे फर्स्ट गेम चाहिँ 8 बजे हजुर।
फर्स्ट गेम कति बजे केटीहरूको? 8 बजे फर्स्ट गेम।
र यो हाम्रो गएको हप्ता मात्रै
हाम्रो फाइनलै भएन, 8 बजे गरेर नि
है।
भएन त हाम्रो फाइनलै केटीको।
हेलो, नमस्ते सबैजनालाई। होइन, जस्ट जान्न चाहन्छु कि फाइनल चाहिँ केटाको हुन्छ कि केटीको हुन्छ?
पहिला केटीको हुन्छ।
केटीको हुन्छ होइन?
हजुर हजुर
अहिले यहाँ रेकर्डिङ पनि भइरहेको छ, त्यही भएर कन्फर्म गर्न चाहन्छु कि केटीको हुन्छ भनेर है।
हजुर, एकदमै एकदमै,
हस्, भरे गएर कोर्टमा गएर अब वर्डहरू ट्विस्ट गर्नुभयो भने चाहिँ हामी यही रेकर्डिङ लिएर आउँछौँ है,
तपाईँहरूले खेलाउँदाखेरि भोलि नेट यता र उता गर्नुपर्छ, सुरै पुरै महिलाको सिद्धाइदिनु पहिला।
एकदमै एकदमै, हस् हस् हस्,
हुन्छ कि हुँदैन है? होइन, मेन कुरा भनेको चाहिँ वर्ड, आफूले लिएको वर्ड चाहिँ राख्नु पर्यो, मान्नु पर्यो भनेर होइन?
गेम 2।
होइन, जसरी भए पनि मान्नु पर्यो, त्यही हो।
गेम 4, Game 4।
Thank you. होइन,
thank you.
Club चाहिँ
मैले हामीहरू सबैजना कति कति धेरै वर्ष भयो यहाँ खेलेको, हामीले बुझ्छौँ कि टाइम एकदम एकदम इम्पोर्टेन्ट अनि एकदम थोरै छ होइन?
गेम 7, गेम 7।
तर यो चलिरहेको ट्रेडिसन भनौँ न, केटीको पहिला केटी के पछि त्यसपछि केटा, त्यसो भएपछि त केटीकै गराउनु पर्यो नि त।
भयो, मिलेर मिल्यो।
इन केस हजुरहरूले भर्खरै भन्नुभयो कि केटीको पहिला हुन्छ भनेर, त्यही फलो गर्नुहोस्, त्यही भनेको होइन। केही वर्डहरू चेन्ज भयो भने चाहिँ हामी क्वेसन गर्न आउँछु भनेर हजुरलाई वार्न गरेको मात्रै हो।
केटीहरूको फाइनल बेस्ट अफ 3।
Best of 3 होला
अनि लास्ट 3 सेट भयो भने 15मा गेम कि 25?
केटाहरूको के?
यहाँ रेडी भयो कि भएन पहिला सोध्नु पर्यो क्या सोध्दै।
समय रह्यो भने चाहिँ हामी
मकाउ नेपाली छैन अनि
र यो आजको यस कार्यक्रमको समापन गर्ने
मकाउ 3 बागलुङ 4।
आदरणीय हाम्रो दाई रबिन थापाज्यूलाई म अगाडि आएर आफ्नो आजको यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनुको लागि पनि म अनुरोध गर्छु र म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। र भोलि सम्पूर्ण हङकङमा रहेका महानुभावहरूलाई पनि भलिबल हेर्नको लागि आह्वान गर्न चाहन्छु। नेपालको एकदमै चर्चित खेलाडी क्विक स्पाइकर हाम्रो हिमाल सोनारी भाइ पनि हङकङमै हुनुहुन्छ। यसै गरी हाम्रो स्याङ्जा जिल्लाको चर्चित खेलाडी हाम्रो दर्शन गुरुङज्यू पनि हङकङ आइसक्नु भएको छ। यसै गरी हाम्रो स्याङ्जा जिल्लाकै चर्चित खेलाडी नेसन गुरुङज्यू पनि हङकङमा आइसक्नु भएको छ। यसै गरी हाम्रो नेसनल प्लेयर विजय थापा मगरज्यू पनि हङकङमै हुनुहुन्छ, उहाँ अस्ति पहिलो गेममा नै आइसक्नु भएको। यसै गरी सरप्राइजली हाम्रो सुजान चोखाल भाइ पनि जापानबाट अहिले प्लेनमा आउँदै हुनुहुन्छ र भोलिको गेममा उहाँको खेल हेर्नका लागि पनि आइदिनु लागि म अनुरोध गर्दछु। र यसै गरी हाम्रो नेसनल प्लेयर, हाम्रो नेपाललाई पहिलो गोल्ड मेडल दिलाउनु हुने टिमका नेसनल प्लेयर हाम्रो उषा भण्डारीज्यू पनि हङकङमै हुनुहुन्छ। उहाँहरू चाहिँ पर्वतको खेलको लागि आउनुभएको थियो। र यसै गरी हाम्रो स्याङ्जा जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुहुने हाम्रो एलिसा मानन्धर बहिनी पनि, उहाँ पनि अन्डर 19 को नेसनल टिमबाट उहाँले पनि मेडल नेपाललाई दिलाइसक्नु भएको छ। उहाँ पनि हङकङमै हुनुहुन्छ। भन्दै हाम्रो गण्डकी प्रदेशका लिफ्टर भाइ पनि यहीँ हङकङमै भएको पनि हजुरहरूलाई जानकारी गराउँछु।
केटा हो केटीको यो
र सम्पूर्ण हङकङमा रहनुभएका भलिबल प्रेमी, खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आमाहरू चुनमुन बटरफ्लाई बिचमा गेम हेर्न आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
केटाहरूको चाहिँ दामी परेको यार है, केटाहरूको त कस्तो बवालै परेको के, भली चाहिँ पनि बवाल छ फेरि, पर्वत पनि बवाल, तर जसरी पनि छुट्टिने
र सम्पूर्ण खेलाडी साथीहरू नियममा रहेर डिसिप्लिन रहेर खेल खेलिदिनुको लागि पनि म अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म आदरणीय रबिन थापाज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु।
होइन। मखाउ र स्याङ्जा यता
र भोलि सम्पूर्ण हङकङवासीलाई चाहिँ चुनमुन ग्राउन्डमै भेट्ने ल भन्दै
यो अहिले खिचेको लेडिजको हो कि जेन्ट्सको?
अब आउँछ
जय स्याङ्जा।
हजुर
अब आउँछ।
धन्यवाद सचिव ओम कुमार गुरुङ। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सोल्टी आउँछु, अब आउँछु, अब 5-10 मिनट
आजको यस कार्यक्रमका प्रमुख अतिथि मोहन गुरुङज्यू र हाम्रो यस 15औं स्याङ्जा कपका संयोजक आदरणीय दाई ईश्वर गुरुङज्यू र सम्पूर्ण क्लब र संस्थाबाट आउनुभएका प्रतिनिधिहरू र हजुरहरूको यो एउटा सहभागिताले गर्दा हाम्रो 15औं स्याङ्जा कपलाई हजुरहरूले सहभागिता गरी हाम्रो कार्यक्रमलाई सभ्य र भव्य गर्नको लागि तपाईँहरूले दर्ता गर्न आउनुभएकोमा म सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको यो अमूल्य समयलाई म धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई म भोलि हुन गइरहेको चुनमुन बटरफ्लाई बिचमा हाम्रो भलिबल प्रतियोगिता 8 बजेदेखि सुरु हुँदैछ र त्यसमा सम्पूर्ण हाम्रा आज आउनुभएका प्रतिनिधिहरूले भोलिको
अब आउँछु के, नआत्तिनु क्या के अहिले भरे खाइहाल्यो क्या। यार भाइले यार खेलाउनुभन्दा पहिले 12 घन्टा पहिले थर्कायो।
केटाको
गेमलाई एउटा अनुशासन ढङ्गले र आफ्नो टिमलाई चाहिँ अलिकता तपाईँहरूले कन्ट्रोल एउटा गरेर एउटा अनुशासन रूपले चाहिँ आफ्नो टिमलाई चाहिँ सहभागिता गराइदिनको लागि म विनम्र अनुरोध गर्दै आजको हाम्रो यस टाइसिट कार्यक्रमलाई
केटा अब
जेपिटी होइन?
यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।